ओलीको कम्बोडियामा लगानी छ, त्यो पनि 32 32.5 अर्ब। कम्बोडियाको लगानीको विषय 5000% सत्य हो।
31 दिन प्रहरी हिरासतमा बसेर शुक्रबार छुटेका दुर्गा प्रसाईले शनिबारदेखि सोसल मिडियामा आएर फेरि तरङ्ग मचाउन लागेका छन्। नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा 32.5 अर्ब लगानी छ भनेर उनले जुन एउटा डकुमेन्ट देखाएका थिए कागज, त्यसको भरमा उनी पक्राउ परेका थिए। तर मुद्दा उनलाई त्यो सम्बन्धी नलगाएर अरू नै कसुरमा मुद्दा लगाइयो र पछाडि सर्वोच्चमा चाहिँ रिट दायर गरिसके पछाडि सर्वोच्चले छोडिदियो, यसको कुनै गल्ती छैन भनेर छोडिदियो। र छोड्दाको अर्कन दिनबाट फेरि उनले नेपालको प्रधानमन्त्री खड्ग प्रसाद ओलीको लगानी कम्बोडियामा छ, त्यो पनि 32.5 अर्ब, यो 5000% सत्य हो भनेर उनले ठोकाका साथ भनेका छन्। हुन त नेपालमा अहिले त्यस्तै किसिमको चलिरहेको छ, जसले गल्ती गरेको छ त्यही सरकारमा गएको छ र सरकारको पक्षमा गएको छ, जसले विद्रोह गरेको छ उसलाई चाहिँ जेलमा लगेर हाल्ने अहिले नेपालको सिस्टम यस्तै छ। र दुर्गा प्रसाईले अर्को एउटा के भनेका छन् भने मेरो बोली त्यही नै हो कि नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी छ, मलाई 1000 पटक थुने पनि लगानी छ, बल्ल 2 पटक गएँ, अरू 998 पटक जान बाँकी छ, म जान तयार छु भनेर उनले स्पष्ट तरिकाले भनेका छन्।
1000 पटक थुनिन तयारी छु भनेको दुईपल्ट त थुनी, अझै 998 पल्ट थुनिन बाँकी छ।
यति कन्फिडेन्ट तरिकाले भनेका छन् र मलाई लाग्छ यिनी सत्य हुन पनि सक्छन् है त। अब कुन तरिकाले सत्य हुन सक्छन् भनेपछि जब दुर्गा प्रसाई पक्राउ परे, जब उनले भनेका थिए कि कम्बोडिया काण्ड जब आएको थियो, सोसल मिडियामा आएको थियो, त्यसपछि नेकपा एमालेका धेरै नेताहरू कम्बोडिया एक्कासी जानु हैन, र त्यहाँ चाहिँ टङ्क दाहाल, अर्को एउटा पत्रकार अमेरिकामा बस्ने टङ्क दाहालले चाहिँ कम्बोडिया काण्डको एउटा भिडियो ल्याउनु र त्यो भिडियोमा उनले स्पष्ट तरिकाले भनेका छन्, सबै प्रमाण सबै डकुमेन्टहरू देखाएका छन् र नेपालको प्रधानमन्त्रीले आरोप लगाएको छैनन् है, सिधा अर्थमा भन्नुपर्दा लगाएको छैनन्, छानबिनको दायरामा ल्याउनु पर्छ मात्रै भनेका छन्। यति भन्दैमा उनलाई पनि नेपालको सिआइबीले अन्डरमा राखेको छ हैन, पक्रिने सम्भावना बढी छ, पक्ड्न खोजिरहेको छ भनेर भनिएको छ। उनको त्यो भिडियोको आधारमा कुनै पनि गल्ती देखिँदैन मेरो विचारमा, र नेपालमा भइदिएको भए त पक्रेर सायद भित्र हालिसक्थ्यो होला एउटा सानो भिडियोको लागि। अब दुर्गा प्रसाईले दिए होइन, एउटा प्रमाण दिए, यो मैले बनाएको होइन, कम्बोडियाबाट लिएको यो प्रमाण भनेर दिए, तर त्यसको आधारमा दुर्गा प्रसाईलाई पक्रेर भित्र हाल्यो र भित्र गएर पनि मुद्दा चाहिँ अर्कै चलायो। फेरि त्यो किसिमको मुद्दा चलाएन, अर्कै किसिमको मुद्दा चलाएर सरकारी वकिल कार्यालयबाट सरकारी वकिलले चाहिँ 7 वर्षसम्मको कैद माग गरेको थियो र दुर्गा प्रसाई पक्षको वकिलले चाहिँ सर्वोच्चमा गएर रिट हालेपछि उनी छुटेका हुन्, करिब 31 दिनको लामो बसाइपछि छुटेका हुन् र उनी छुट्दाको अर्कन दिन नै नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको एकदमै चर्को विरोध गरिरहेका छन्। यो देशमा हामी जस्ता बस्न उचित छैन भनेर भनेका छन्। र दुर्गा प्रसाईले के भनेका छन् भनेपछि मैले त्यो बोल्दा बित्तिकै मलाई लगेर थुनियो र मलाई नेपाली जनताको साथ भएन, मलाई भेट्न त्यति साह्रो आएन भनेर उनको एउटा सानो गुनासो छ। तपाईँको विचारमा के लाग्छ दुर्गा प्रसाईको यो इगो जुन छ नि, दुई दुई पटक भित्र जाँदाखेरि पनि अझै 998 पटक म जान तयार छु, तर यो चाहिँ 100% सत्य हो कि कम्बोडिया काण्ड 100% सत्य हो भनेर 100 होइन 5000% सत्य हो भनेर भनेका छन्।
कम्बोडियाको लगानीको विषय 5000% सत्य हो।
तपाईँको विचारमा के लाग्छ कि दुर्गा प्रसाई सत्य छन् त? मेरो विचारमा सायद हुन सक्छन्, सायद हुन सक्छन् सत्य, किनभने पत्र आइसके पछाडि नेपालको एउटा हुन्छ नि केपी शर्मा ओली भनेर नाम ल्याइसकेपछि जोसुकै होस् तर छानबिन चाहिँ हुनुपर्ने हो। छानबिन भएन नेपाल सरकारको तर्फबाट, प्रधानमन्त्री नै नहोला अरू कुनै व्यक्ति होला, तर नेपालकै भइसके पछाडि छानबिन हुनुपर्ने हो, तर छानबिन भएन। यो हिसाबले सबैले यहाँनिर शङ्का गर्ने ठाउँ छ, किनभने टङ्क दाहाललाई पनि त्यो एउटा भिडियो बनाएको कारणले चाहिँ सिआइबीले अन्डरमा लिएको छ या पक्रिने प्रोसेस के छ भनिसकेको थियो। त्यो भएर यसमा डाउट छ, यो डाउट क्लियर गर्नै पर्छ। टङ्क दाहालले भने जस्तै धुवाँ उडेको छ, आगो लागेको छ कि छैन त्यो छानबिन गर्न पर्छ। धुवाँ चाहिँ पक्कै उडेको छ, छानबिन गर्नुपर्छ र निष्पक्ष तरिकाले छानबिन गर्नुपर्छ। नेपालको सरकारले होस् या नेपालको प्रहरी होस्, चाहे सिआइबी होस्, चाहे जसले होस्, यसको चाहिँ निष्पक्ष तरिकाले छानबिन गर्नुपर्छ। गल्ती कसको हो के हो अहिले फ्याट्ट कसैले भन्न सक्दैन। गल्ती फलानाको भन्दा बित्तिकै ट्याक्क पक्रेर पुलिसले लान्छ। त्यो भएर छानबिन हुनुपर्छ निष्पक्ष तरिकाले, सबै कुरा जनतालाई क्लियरली बुझाउने तरिकाले छानबिन हुनुपर्छ। छानबिन होस्, गल्ती कसको उसले सजाय पाउनै पर्छ र निर्दोषलाई सजाय दिनु हुँदैन, उसलाई मुक्ति दिनुपर्छ। मेरो भनाइ त्यही हो। तपाईँको विचार के लाग्छ र यसमा दुर्गा प्रसाईले भनेको कुरा ठिक हो या अहिलेको नेपाल सरकार ठिक हो? तपाईँको विचार कमेन्टमा लेखिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी अर्को भिडियोमा छिटै भेट हुनेछौँ। धन्यवाद।